Hello, good morning, good afternoon, welcome back to my another video. सबैजना सन्चै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। म पनि सन्चै छु। अनि आज सिमसिम सिम पानी परिरहेको छ, त्यसले गर्दाखेरि मौसम राम्रै छ भन्नु पऱ्यो। काम गरी खानेहरूलाई त अब गाह्रो छ पानी पऱ्यो भने, तर हामी घरमै बस्नेहरूलाई त पानी परेकै राम्रो। अनि आज पनि म अर्को एउटा भिडियो लिएर आइपुगेको छु तपाईँहरू सामु। आज हाम्रो मामाको घर सिफ्ट हुने, अनि त्यसकै म हल्का सानो भिडियो लिएर आउँदैछु है त। तपाईँहरूलाई देखाउँछु म कसरी सिफ्ट गर्छौँ सामान, के के गर्छौँ भनेर। हुन त म आफै काममा बिजी हुन्छु, म खिच्न भ्याउँदिनँ होला, तैपनि मैले भ्याएसम्म सकेसम्म एउटा भिडियो बनाएर तपाईँहरूसँग पोस्ट गर्दैछु है त। हेर्दै गर्नुहोला, सबैजनाले यसरी नै सपोर्ट गरिदिनु होला। मलाई गाडी चाहिएको थियो अनि मैले उही त्यो गाडी लिन आउँदैछु। हो त्यो गाडी यसमा लिएर जाने सामान। ल भिडियो पनि बनाइदिउँ भनेर बाबुले काम गरेको होइन भिडियो। ल है दी टक्कै मामाको सामानहरू। ठुलो। ए मैले ट्याक्कै भन्दा भन्दै अझ एक लट अब ठुलो खाटहरू दराजहरू, हजुर दराज र खाट यहीँ राखेर ठ्याक्कै यहाँ राखेर हामी जान्छौँ। हजुर ए अहिले चाहिँ हाम्रो यो फर्निचरको काम भइरहेछ। अब फर्निचर मुभ गर्ने हो। अब एउटा दराज त ल्याइयो, ल दराज ल्याउने सजिलो हुँदो रहेछ मामा, अलिकति भर्याङमा तिनजना चाहिने रहेछ दराज ल्याउन त, एकजना बिचमा उठाउनु पर्ने रहेछ कि। यो दराज हालेर ल्याउनु पर्ला त्यो पनि। ल तपाईँको आइडिया ठिक लाग्यो दराजलाई, होइन त सर? तपाईँको आइडिया ठिक हो दराजलाई। हाम्रो बाबु चाहिँ आज लास्ट पसिनै पसिना भएर काम गर्दैछ। यो सेकेन्ड लट। अब सबभन्दा ठुलो एउटै छ, ठुलो ऱ्याक छ। Oh my God. अब त्यो एउटा ऱ्याक ल्यायो भने आधी काम हुन्छ होइन त बाबु? तल झार्ने काम अब फेरि उता लगेर यहाँ सानो भयो। ए तपाईँले फुल बोक्नु भयो? हजुर अँ त नि झपिलो रहेछ। यो चाहिँ सेकेन्ड लट। ओ नमस्ते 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 नानी नमस्ते। ल है सेकेन्ड लट यो चाहिँ हाम्रो सानो भए पनि पसिनु भयो। के हुन्छ त नि, यस्तै मात्रै बनाउने, थाके काम गर्न निकै राम्रो हुन्छ त नि। बह मसँग जाने लास्ट ट्रिप है त, माइजूहरू पुग्नुभयो हामी। ओहो ल लास्ट ट्रिपमा त पानी पो आयो त, रुच्ने कुरो छ क्या। झोलाहरू निकालिहाल बाबु पहिला। ल जानु ल छ्यामा बिजी। ओहो दमौलीमा टक्कै 3 ट्रिप सामान पनि, हजुर हजुर 3 ट्रिप सामान पनि ल्याएको थियौँ हामीले, पानी नै पर्यो। मामा
माथि बुङ्गुरको मासु पकाए अलिकति छ, अलि दिदीहरूलाई पकाएको उब्रेको जति लिएर आइज भनेको छु।
माइजू,
चिउरा अनि म माछा यहीँ पकाउँछु अनि कुखुरा मासु पकाउँछु के।
ओहो के को पार्टी खाने हो र?
अझ यत्रो दुःख खानु परेन,
पार्टी खाने होइन, पार्टी अस्ति खाइले नि माइजू श्यामा।
सुकेको माछा छ पकाउँछु के।
सामान आधी काम बल्ल भ्याइयो अनि। सर ल बस्नुहोस् ल। ल सबजना थाक्नुभयो माइजू, थाकियो नि माइजू।
भने त्यो एउटा कोठाको
अब झन् माथि लैजानु पऱ्यो।
होला नि।
गोरे हाई भनिदेऊ ल।
बाई भन्छ।
एकदम गुड बोय रहेछ, काम गर्दो रहेछ।
यता सुन, यता सुन, मैले हेरेर आइसा दिदी धेरै काम गरेको छु भनेर।
कति काम गरे? यता हेर त, कति काम गर्यो?
उठेर।
ओ निशा दिदीले हेर्नुहुन्छ।
छिटो।
कति काम गर्यो गरे?
आइसा दिदी र मैले धेरै काम गरेको छु भनेर।
है, काम गर्दो रहेछ। अघि नै चाहिँ एकछिन बसेको त झन् ज्यानै अलस भयो। हजुर, त्यो होइन छ्यामा, अब ए छ्यामाले के पकाउनु लाउनु भयो छ्यामा?
यहाँ खाजा खाने हो नि।
छ्यामा के हो खाजा खाने, कामै नगरिकन खाजा खाने छ्यामाले।
के हो, यत्रो काम गरे, काम नगर्ने।
छ्यामाले खाजा बनाउनु लाउनु भयो।
खाजा खाने हो।
ओहो। यहाँ फेरि यो सबभन्दा गह्रौँको चाहिँ यो रहेछ, माथिबाट निकाल्न कम्ती गाह्रो भयो। फुलहरू पनि सबै यसरी छ। अब टक्क ए सानो सामानहरू सबै माथि लैसक्नु भएको छ यो। अब यो मात्रै रह्यो यहाँबाट। अब दराज लान चाहिँ अलिकति गाह्रो छ, तर कस्तो राम्रो भएछ मामाहरूको।
त्यो चाहिँ माथि लग्ने हो नि।
यो माथि सबभन्दा भेनाको ठाउँ होइन त यो माथि?
माइजू कसिन भयो? खोइ कुन कुन हो, कुन कुन हो त्यही त।
विकास भन्छ आउनु त, कुन कुन हो सेट यो चार पाइ लानु पर्यो।
सानो मात्रै ल्याइदिने भन्दा ठुलो यहीँ राख्ने।
एउटा त कुहिए खाँदैन।
त्यही ठुलो हो नि।
कुहिएको त्यो ठुलो हो क्या?
ठुलो सेट हो कि यो?
ए ल, अचारे बनाउनु लाउनु भएछ त। यो त यत्तिकै राख्नु भएछ त। कहाँ लैजाने माइजू यो? मामाको घरको भिडियो। मामा घरमा नआएको पनि कति भयो आमै, माइजूले कसरी मिलाएर राख्नु भएको छ। ओहो, ल हेर्नुहोस् है गाइस, दमौलीमा कस्तो मजाले पानी पर्यो। कस्तो मिठो पानी परिरहेछ आज। आहा, कति बज्यो अहिले? ठ्याक्कै 1:45 भयो दिउँसोको। मजाले पानी परेछ यो गौचोक, क्या मिठो पानी परेछ। यतापट्टि चाहिँ सत्यवती स्कुल बाल मन्दिर छ, त्यहाँनिर सत्यवती स्कुल। म चाहिँ अहिले मामाको घरमा छु, मामाको घरबाट भिडियो बनाउँदैछु है गाइस। हामी आज सिफ्टिङ। अनि ऊ त्यो चाहिँ मेरो छ्यामाको घर, यो चाहिँ मेरो छ्यामाको घर, हेर्नुहोस् त। आहा, कस्तो मजाको बस्नु।
खायो भने त कि सुत्छ कि मान्छे कुट्छ, थाहै छैन।
त्यस्तो त गर्नु भएन नि हो। ए ल ल ल ल, यो लान गाह्रो। ल ल, सबभन्दा गह्रौँ भनेको यही।
त्यो दराजहरू पनि काम छैन अन्त बाबु, टेबल टेबल यहाँ एकछिन लगाइदेऊ नि त। हो, यहाँ लगाइदेऊ।
थाकियो गाइस। आहा। आउने मामा घर, अनि मामा घर आफ्नै भइहाल्यो मलाई त आज झन्। ल, कामहरू सबै सबै सकियो है। ल।
अन्त एकैचोटि धेरै नहाल्नु फेरि।
सानो बा।
पर्दैन बाबु, ओइ, पर्दैन यसरी। हुँदैन।
हुँदैन त्यो।
मान्छे बेरिरहेको पङ्खा उनी रहेछ।
टोक्दो रहेछ। टोक्दो रहेछ।
उ गर्नै नपाउने रहेछ, फेर्नै नपाउने।
कभर खोइ, त्यसको कभर खोइ, यसको बाहिर।
छ के?
म
ल खोल तिमीले हातले।
मामाले के ल्याउनु भएको त्यस्तो?
होइन, ल।
संसारमै मान्ने हो क्या ब्ल्याक लेभल।
यामा, संसारमा मान्ने मलाई
होइन, सबै ऊ भन्छ नि त, ब्ल्याक लेभल, ब्ल्याक लेभल यही हो क्या।
5-6 हजार पर्छ।
त्यो के अरे, प्यारासुटको माथि लामो।
5,000। ब्ल्याक लेभल हो नि।
होला भने।
त्यतिको काम गरेर होइन होला मामा।
यसरी बाँध्ने, यसरी बाँध्दै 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 मैले बाँधेर आएको।
भेनाले कसरी
ल।
त्यो कसरी बाँध्नु?
ओहो।
कालो भेनाले त यति बेला हाल्नु
ल, कुन देशको होला बा, भिडियो गर्नु भएको त?
भिडियो गरेपछि माइजू यतिको काम गरेर होइन होला माइजू, आज त्यति महँगो पर्छ यता।
खै पनि होला।
9-10 हजार।
कुन ठाउँको अरे भेना?
होला क्या स्कटल्यान्डको हो कि?
बढी पर्छ, बढी पर्छ।
स्कटल्यान्डको हो।
बढी पर्छ मामा।
हजुर?
बढी पर्छ।
बढी पर्छ अरे क्या, 12।
Black level.
मैले विदेशी भन्थेँ, बिचरा भेनाले लिएर। ल।
1
आज
10-12 हजारको अरे।
10-12, 10-12।
अलिकति चाख्नुपर्छ भन्छ।
काम गर्न आएको नि, पार्टी खान आएको भयो।
चाखन अलिकति।
स्कुटी लड्यो।
सपना चाहेर।
चिप्लो बाटो छ।
खै चिउरा कस्तो दुई ठाउँ मात्रै हाल्नु भयो?
होइन, आफू आफू हाल्ने हालेर।
अलिअलि हालिदिनु नि।
माइजू।
ओसिन्छ अरे।
ल हाल त।
आफू आफू हालेर खाने हो क्या?
चिउरा हाल न।
नै कति राख्ने यति हो।
आउनु पर्नु तपाईँ भने।
मेला हजुरलाई यति राख्ने।
होइन, म खानु।
लिनु अलिकति।
यति खानु भेना। तेरो पङ्खा यहाँ त ठुलो हुन्न।
त्यही पङ्खामा सोध्नु दिदी।
आउनु श्याम, आउनु।
हेर, त्यो धेरै हालिदियो।
किन?
मेरो भान्जाले देखेको थिएन, बल्ल देख्ने भयो भन्थ्यो माथि।
हजुर माइजू, म माथि देखेको थिइनँ, मैले देखेकै रहेनछ माइजू माथि मामा घर।
खाऊ न अलिकति।
विकास भन्छ, यहाँ भन्नुहुन्छ।
छ्यामा नि एउटा कुर्सी ल्याउनु न।
यो होइन,
ऊ त्यहाँनिर बस्नु।
यहाँ दिदी उठ्न सक्दैन, एउटा कुर्सी खोजेर ल्याउनु। हामी चाहिँ
ओ बबिता कहाँमा?
यहाँ भर्खर भात खाएको।
नानी।
ल।
ल ल ल ल खान्छ।
ल हुन्छ।
ल।
मान दिदीलाई।
यो भात भान्जा।
हुन्छ हुन्छ, लिनु ल।
भात पनि पकाएको छु कि, भात पनि खानु है।
भोलि खाने भात अब यस्तो खायो बेलामा।
दिदीले खानु। खाने कि पछि खाने?
भयो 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 भयो।
टाढा टाढा सोध्नु पऱ्यो नि पहिला।
आउनु फेरि पाउँदैन यो सबै रमाइलो गर्ने हो यहाँ दिदी भेना तपाईँहरू।
आएपछि मलाई त ढुक्क भयो।
अनि भइहाल्यो नि।
भेनालाई नै हुनु पऱ्यो नि, तपाईँलाई मात्रै भएर भयो। बुढो भए।
अलि टाढा बस्नुभएछ भने तपाईँहरू उठ्नु भयो भने ल हाई भनिदिनु एकचोटि। कस्तो हो आज काम गर्न आयो, खाना खान आएको, के अरे पार्टी खान आएको मामा घर।
खाँदै खान्न कि।
पार्टी खान आएको है श्यामा, काम गर्न आएर मामा घर खाना खान आएको म त।
ए कति दुःख गर्नुभयो तपाईँहरूले।
त्यति ठुलो छ नि यहाँ।
ढुक्क।
ओ खान्छ। त्यो दिदीले खान्थ्यो कि?
ओ दिदी।
दिदी अझै?
खानु खानु खानु।
खानु खानु, भोलिबाट पाउनुहुन्न फेरि।
मलाई त भात खान के बोलाउने नि त, अनि त्यहाँदेखि त अब म चाहिँ राणा खलकको भान्जी भनेर थाहा रहन्छ। अनि वीरपति दिदी त हाम्रो राई भेनाको बहिनी भनेर बोलाएको गरेको मलाई त यताबाट नाताले।
मुलाबारीको भनेर चाहिँ के त्यहाँ?
अनि घरबाट त के भन्छ, ए बुढी वीरबहादुर दिदी त कहाँ, म त अर्कै सोचे त हाम्रो रहेछ नि त भनेर।
यिनीहरूलाई सानो सानो नाङ्गै हिँड्दाखेरि खेलाउने मै। के बरु अलि ठुलो थियो, यो त सानो त थियो नि, यो र नारायण हो।
म त फुपूलाई चिने
यो सानो सानो।
हजुर, मलाई त्यो चाहिँ थाहा, दिदी दुईजना दिदी होइन। अनि मनी दिदी चाहिँ
पर्ने, मकै पिस्न पर्ने।
गोठाले नि म साथी बिचरा सानै बिहा गएको है। अनि वनमा जान डराउने, अनि हामी म गोठा जाने, अनि भुटमा त नि चुरोट खाने जस्तो दिदीले।
आइसालाई मनु दिदीले चाहिँ आमाहरूको चोर्नलाई मलाई पठाउने हो चुरोट।
त्यत्रो बनायो,
माइली आमाहरूले उ बेला नि घोडा चुरोट खान्थ्यो, अनि त्यहाँबाट त मलाई चोर्न पठाउने हो झिक्न। अँ।
म त केटकेटी दिदी, मन दिदी बिहा भएपछि त गोठालो त साथी मसँग।
कति कति वर्ष भयो?
भयो नि भेना 50-52 वर्षै हो क्या।
थिएँ भेना।
म त
मलाई
थाहा नभएको, जन्मेकै थिएन कि अब।
सन्धानेको मिति
मलाई चाहिँ अलिअलि हेरेको रहन्छ भेना।
अनि
सोभन फुपू चाहिँ कस्तो हुनुहुन्थ्यो भने कालो कालो ठाडो मोडाको त्यस्तो हुनुहुन्थ्यो के, मलाई अलिअलि याद छ के।
त्यो जानेको र उस चोकको मिति दिदीलाई त म त पछि गएर नि मैले भेटेँ।
चन्दनीको त नि हो के अरे त्यो सानो भन्ने कहाँ हो?
कहाँ छ?
खै उता च्याङ्लीतिर छ भनेर सुनेको मैले।
म त नि कस्तो उनै बोकेर आउँथ्यो कोसेली नै तिनीहरू त कोसेली बोकेर आउँथ्यो।
म चाहिँ फेरि अब अति अति भाउजूको आमा बाबुहरूतिर नबसेर खालि ठुलो मामा माइजूहरूमा जाने हो कि बस्नलाई खालि।
हाम्रा दिदीहरू भेनाहरू, गिदेल भेना त त्यत्रो बुढो भएर त घरै बस्दैन।
हाम्रै घर आउनुहुन्थ्यो खालि।
सिरी बास बस्ने बेलामा मात्रै जाने, त्यही पनि हामी
कसन रौसी खाएर गर्नुहुन्थ्यो हाम्रो गिदेल भेना।
रामाया दिदी र नन्दी दिदीको पाला त फेरि कति रमाइलो थियो नि, थिएटर नचाउँथे है।
कौरा नचाउने। एक दिन त सरापै लाए जस्तो भयो कि भेना। हाम्रो गिदेल भेनालाई के भनेको भने यसरी रौसी खानुभयो, अँधेरो भइसक्यो, जान डराउनुहुन्छ, फेरि जान खोज्दैन। अनि हाम्रो माथिल्लो घर बसेर रौसी खानुभयो खानुभयो, अब जान डराउनुहुन्छ। एकचोटि आँगनबाट गुल्ट्याइदिने हो भनेको त नभन्दै त्यहाँबाट खसेर गल्ने पुग्नु भएर यहाँ टाउकोमा काटेर रगत आएर यहाँ त्यो बेला यहाँ
गल्ली कति गहिरो थियो कि?
गहिरो थियो, अँध्यारो थियो।
पाहाडी यतै हामफाल्न मिल्थ्यो नि त भेना, अहिलेको रोड बनाएर।
नन्दी र मैले त्यसो भनेको त ठ्याक्कै त्यस्तै भएको भए रौसी लाएर के।
ठुलो ठुलो के
मन्दिर रामा त सिकेर खाइ
त्यो बेलामा
खानै खोज्दैन, राति भइसक्यो, डराएर घरै पुर्याउन जानुपर्छ फेरि ल्याएर गिदेल भेनालाई। अँधेरो भएपछि चाहिँ घरबाट निस्किनु डराउने, रौसी खानु पाएपछि उठ्नै खोज्नुहुन्न। अनि त्यस पछाडि अब डराउनुहुन्छ तपाईँलाई, अब हामी पुर्याउन जान फेरि यहीँबाट आँगन छेउबाट गुल्ट्याइदिने हो भनेको त रौसी लाएको थियो, अँधेरो भएको थियो, नभन्दै त्यहाँ आँगन छेउबाट खसेर गल्ने पुर्लुङ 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 पहेराबाटै गल्तीमै खस्यो, कि टाउकोमा काट्यो। अनि हामी त डराएर
कति गहिरो कति गहिरो थियो।
त्यसरी खसेको हो नि त हाम्रो भेना। त्यो भेना त्यो मलाई कस्तो
हामी त भेना गिदल भेना, गिदल भेना त दिदी छुट्टी आएपछि त हामी त काँधलाई पढ्न खोज्ने, काँधलाई धेरै काँधलाई नमान्ने, खाइला र म त यता र यता गुन्द्रो थिएर सुत्न पर्ने भेना छुट्याउँदा त।
धनसारमा सुत्थ्यो नि?
हजुर, धनसारमा। अन्त ज्यार्किन यत्रो ज्यार्किन हुन्थ्यो, चार पाँच मिनट राख्ने फेरि।
कसले?
गिदल भेनाले।
एक जर्किनले पुग्थेन।
हजुर, अनि के गर्थे, कान्छा खाइला भने हजुर उठा भनेपछि फौजमा त उनी आयो, ऊ पिछे गरेर जानु पऱ्यो नि, हामी उठ्नु लाइट यता यता लागेर भन्नु
हो नि त।
नम्बरमा आउने कि एक नम्बरमा।
अनि उसले पिछा गरेर भ्याएपछि अनि बिचरा फेरि हामी के पैसा जे भने त्यो बिस्कुटहरू है फेरि भेनाले अब भेना पनि त्यसरी।
लोबाले नि। बाबु खानुहुन्छ चिउरा?
भयो भयो मान्छे।
होइन, हामीलाई नि हेरेको, हामीले अब हामी नि दुःख पाएको थियौँ, फुपूले नि हेरेको, अनि हामीले पनि केटी मान्छे के के गरे पनि बाबाले नि
त्यति पाके पनि लगिदिन्थ्यौँ ठुलो फुपूलाई। भेनाहरू नहुँदा त एक्लै हुनुहुन्थ्यो नि त।
फुपू अब दिदीहरू नि
बिहान बेलुका पाकुली दिदी खेला कति सताउने, रक्सी खाएर दिनदिने गर्दा गर्दै ए आमा पाकुली दिदी त।
प्याकर दिदी।
हजुर।
दिदीले
प्याकरी।
मैले रोसी खाएँ।
उसलाई मलाई यस्तो दुश्मन।
ठ्याक्कै दिन्छ बाबु।
ठुलो कि छोरी?
भयो बाबु।
यो मान्छे ठुलो फुपूको छोरीहरू के
ठुलो फुपू अनि त मौसी खाइन्छ नि बुढी, त्यो प्याकुरी दिदी जान्छ होला भनेर मलाई भनिरहन्छ अहिलेसम्म।
तर
हो नि त, ऊ त त्यस्तै हो, त्यस्तै।
हो नि त, हो नि त, जति बेला चाहिँ झल्ली हो नि भने जति बेला चाहिँ झल्ली।
अँ, म जति बेला त होइन।
ऊ के जमुना देवीको, जमुना छोरीको सासू के दिदी ससुराली त्यहीँ ससुराली गएर आन्टीमा बसिहाल्यो।
सासु।
यस्तो लिएर छु, कसरी जाने म, कसरी जाने?
गैर
भयो भयो, सबै पुग्यो। हामी चाहिँ पार्टी खाएर निक्ल्यौँ। सत्यवती स्कुल बल्ल बन्द भयो आज दमौलीमा, 4:15 भयो। के के
आउन सम्झेर त भने नि, बाटो हिँड्दा भने नि के अरे?
त्यो नि त्यही त नि।
होइन, उसले आफ्नै सम्झेर भन्ने हो।
मैले भनेर पो खान पाएँ है, खान त पाएँ नि।
नभने खान्छु दिन्छु।
अहिले।
के रित्तै आउनु दिदीहरूलाई मात्रै यो ल्याएछ भन्छ त।
मैले के ल्याउने त?
रित्तै आउनु।
ए वीरपति घर छ देख।
ल
वीरपति घर छ, म बेच्न परे।
ल
ल।
ल माइजू, ल जाने, ल मामी, ल ल ल, म पनि जाने, ल
ल दिदीहरू ल है।
हुन्छ, ल हवस्, हुन्छ, ल। हेलो गाइस, सबैलाई एगेन नमस्कार। आजको भिडियो के कस्तो भयो तपाईँहरूले हेरिदिनु भयो, एकदम खुसी लाग्यो। अनि आज कति बज्यो अहिले? बेलुकाको ठ्याक्कै 5 बज्यो। त्यति साह्रै अबेला त भएको होइन, तर पानी परेर एकदम पानी परिरहेको छ। अनि त्यही पानीले गर्दा अबेला भए जस्तो हो। अनि म त्यहाँबाट मामा घरबाट निक्लिसकेँ। अनि अब म यता मम्मी घरमा आएँ, माइजूकोमा आएर अनि घर जान लाग्दैछु। तर पानी परिरहेको छ, ठिकै छ, मैले रेनकोट लागेको छु, केही छैन। Thank you so much, thank you for watching and keep supporting me. अनि thank you so much सबैजनालाई। अनि दमौलीको यतापट्टिको साइडको भ्यू देखाउँदैछु म। यो ठ्याक्कै तपाईँको यो पहिलाको मन्दिर, यहाँनिर मन्दिर यस्तो थियो, तर त्यो अहिले रोडले गर्दाखेरि यो मन्दिर मात्रै छ, बाटो यस्तो भएछ। अनि पानीले गर्दाखेरि मानुङ डाँडा चाहिँ माथि ठ्याक्कै सबै छोपिएछ मानुङ डाँडा। अनि चाहिँ यो चाहिँ के अरे मादी हो, मादी चाहिँ पानीले पुरै धमिलो भएछ। 4 लेनको पुल यो नेपालमा मात्रै पहिलो पुल अरे भनेर चाहिँ एकदम सबैले गरिरहनुपर्छ। योभन्दा पल्लोपट्टिको हो, बिचमा अलिकति ग्याप जोड्न बाँकी छ। त्यो चाहिँ नेपालको पहिलो 4 लेनको पुल त्यहाँ हुँदैछ। अनि त्यसपछि यो बाटो। अब म घर जान्छु। Thank you so much. फेरि नेक्स्ट भ्लगमा भेटौँला, नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much, thank you, bye bye. सबैजना राम्रोसँग बस्नु होला, हेल्दी रहनु होला, अनि यसरी नै मलाई सपोर्ट गर्दै गर्नु होला। Bye bye, thank you so much, see you next vlog, next video, bye bye.